After watching this video, you will not need to watch any video to understand the concept of list and tuple in Python. So list र टुपेल भनेको चाहिँ एउटा यस्तो खालको सिङ्गल भेरिएबल हो जसले चाहिँ आफूभित्र मल्टिपलवटा भ्यालुजहरू चाहिँ स्टोर गरेर राख्न सक्छ। त्यो त भयो लिस्ट र टुपेलको डेफिनेसन। अब लिस्ट र टुपेलमा के फरक छ त हैन? किनकि एउटै भेरिएबल हो र मल्टिपलवटा भ्यालु स्टोर गरिरहेछ भनेदेखि काम त एउटै भयो नि, तर यसको मेन फरक चाहिँ के हुनसक्छ त? जस्तै कि हामीले लिस्टलाई डिफाइन गर्नु छ भनेदेखि बिग ब्राकेटको युज गर्छौँ। त्यस्तै गरी अर्डर हुन्छ, लिस्ट चाहिँ एकदमै अर्डर फर्मेटमा हुन्छ। हामीले लिस्टभित्रको कुनै पनि भ्यालुजहरू चेन्ज गर्नु पऱ्यो भनेदेखि त्यसको इन्डेक्स युज गरेर हामीले चेन्ज गर्न सक्छौँ। त्यस्तै गरी प्रिन्ट गर्दाखेरिमा पनि हामीले अर्डरमा, जुन अर्डरमा हामीले इनपुट गरेको हो त्यही अर्डरमा आउटपुट आउने भयो, त्यो भनेको चाहिँ अर्डर फर्मेटको कुरा भयो। अर्को छ म्युटेबल। जस्तो कि हामीले एउटा लिस्ट बनायौँ, त्यसलाई चेन्ज गर्नु पर्यो, अपडेट गर्नु पर्यो, केही कुराहरू रिमुभ गर्नु पर्यो भनेदेखि त्यो चाहिँ लिस्टबाट गर्न सकिन्छ। List is mutable, list is changeable भनेको। अर्को भनेको अलाउ डुप्लिकेट भ्यालुज। डुप्लिकेट भ्यालुहरू पनि लिस्टले चाहिँ अलाउ गर्छ। जस्तै कि आशिष दुईवटा छ भनेदेखि list allows it but tuple does not allow it. अब लिस्ट चाहिँ मेनली कतिखेर युज हुन्छ, युज केस चाहिँ कतिखेर हो भन्दाखेरिमा जब डाटाहरू चाहिँ चेन्जेबल हुन्छ नि, जस्तै कि अपडेट गर्नुपर्ने डाटा हुनसक्छ, रिमुभ गर्नुपर्ने डाटाहरू हुनसक्छ, त्यतिखेर त्यस्तो डाटाहरूको लागि चाहिँ हामीले लिस्ट युज गर्छौँ, होइन भने टुपेल युज गर्छौँ। सब मेथडहरू छ यहाँनिर, एपेन्ड, रिमुभ, इन्डेक्स यो राखिदिएँ मैले। त्यसै गरी टुपेलमा हेर्ने हो भनेदेखि अर्डर हुन्छ, टुपेल पनि अर्डरै हो, तर यो चाहिँ इम्युटेबल हो, यो चाहिँ चेन्ज गर्न मिल्दैन। हामीले एकचोटि टुपेल डिफाइन गरेपछि it is अनम्युटेबल, त्यसलाई हामीले एडिट गर्न पनि मिलेन, केही कुरा रिमुभ गर्न पनि मिलेन, केही कुरा एड गर्नु पनि मिलेन। अर्को भनेको डुप्लिकेट भ्यालुहरू पनि यसले चाहिँ अलाउ गर्दैन। अब यसको युज केस भनेको जब हाम्रो डाटा चाहिँ अनचेन्जेबल डेटाहरू हुन्छ नि, त्यतिखेर चाहिँ हामीले टुपेल चाहिँ युज गर्ने गर्छौँ। हामीले डाटाहरू डिफाइन गऱ्यौँ, जस्तै कि डिस्ट्रिक्ट्स अफ नेपाल हामीले डिफाइन गऱ्यौँ भनेदेखि त्यो डाटा त हतपति चेन्ज हुँदैन नि, त्यस्तो युज केसमा चाहिँ हामीले टुपेलको युज गर्ने गर्छौँ। यसको चाहिँ मेजर दुईवटा मेथड छ, त्यो हो एउटा काउन्ट हो र अर्को हो इन्डेक्स हो। अब हामी लिस्ट र टुपेलको इक्जाम्पल पनि हेरौँ। मैले डिफाइन गरिदिएँ my list भनेर। यो एउटा मैले के गरिदिएँ, लिस्ट डिफाइन गरिदिएँ। अब त्यस्तै गरी अब टुपेल डिफाइन गर्नु पऱ्यो भने के होला, टुपेल भनेर डिफाइन गरिदिएँ। र यसको लागि के हो, बिग ब्राकेट होइन, यसको लागि हो small bracket, small bracket use गर्ने। त्यसै गरी यो कुराहरू चाहिँ राख्न मिल्यो। अब यसलाई हामीले प्रिन्ट गर्नु पऱ्यो भनेदेखि प्रिन्ट my list गरिदियो भइहाल्यो, र यहाँनिर पनि प्रिन्ट my tuple गर्दा भइहाल्यो। अब यसलाई रन गरेर हेरौँ है त, Python list and tuple dot py. Okay, हाम्रो यो सुरुमा आएको जुन आशिष टुपेल, यो भनेको चाहिँ हाम्रो लिस्टको आउटपुट भयो र यो तलको भनेको चाहिँ टुपेलको आउटपुट भयो। That's all for today. Thank you. The voice you heard was Ashish. अब हामीले के भनेका छौँ, जस्तै कि यसले चाहिँ अर्डर फर्मेटमा आउटपुट दिन्छ। हाम्रो जुन फर्मेटमा हामीले यो लिस्ट र टुपेललाई राखेका छौँ त्यही फर्मेटमा आएको छ नि। यो आशिष अन्तिममा त गएको छैन, यो काठमाडौँ फर्स्टमा त आएको छैन, जुन फर्मेटमा हो त्यसैमा छ नि। That is order, त्यो भनेको अर्डर भयो। अब हेरौँ म्युटेबल र इम्युटेबल कुराहरू। जस्तै कि अब यहाँनिर my list छ र यसको जेरो इन्डेक्स, जेरो इन्डेक्स भनेको के भयो? यो आशिष भयो नि। अब यसलाई मैले के गर्छु भन्दाखेरिमा आशिष अधिकारी बनाइदिन्छु है त। अब एउटा प्रिन्ट चाहिँ माथि नै राखिदिन्छु म र अर्को प्रिन्ट यहाँनिर राखिदिन्छु र यसलाई रन गरेर हेर्दाखेरिमा हाम्रो के आउँछ भन्दाखेरिमा सुरुमा आशिष टुबेल आयो र अर्कोमा के आयो? आशिष अधिकारी आयो नि। यो भनेको के भयो? यो भनेको चाहिँ नि म्युटेबल, यो भनेको चेन्जेबल भयो। हामीले यसलाई अपडेट गर्न मिल्यो, रिमुभ पनि गर्नु मिल्छ हैन, केही कुरा याद गर्नु पऱ्यो भने त्यो पनि गर्न मिल्छ। र यही कुरा टुपेलमा गरेर हेर्ने हो भनेदेखि के हुन्छ हेरौँ है त। अब my tuple जेरोमा यो गरिदिएँ मैले, प्रिन्ट गरिदिएँ र my tuple गरिदिएँ भनेदेखि यहाँनिर इरर आयो। इररमा के भने लाइन नम्बर 28 मा इरर भनेको छ र यहाँनिर यसले भनिरहेछ कि tuple object does not support item assignment. हामीले आशिष भनेर यो असाइन गऱ्यौँ जुन यो भ्यालुमा, यो कुरा चाहिँ यसले सपोर्ट गर्दैन भनेर भन्यो। मतलब यो चाहिँ हाम्रो के रहेछ? इम्युटेबल रहेछ। टुपेल इम्युटेबल भन्ने कुरा हामीले यहाँबाट पनि प्रुभ गर्न सक्यौँ। त्यसै गरी अब हामी यो केही मेथडहरू यहाँनिर मैले हाइलाइट गरेको मेजर मेथडहरू छ, मोस्टली युज हुने एपेन्ड, रिमुभ र इन्डेक्स, यसलाई पनि युज गरेर हेरौँ है त। जस्तै कि my list dot append छ, यसमा मैले अब एपेन्डले चाहिँ के गर्छ भन्दाखेरिमा यसले चाहिँ अब मैले पास गर्ने भ्यालु चाहिँ अन्तिममा लगेर राखिदिन्छ। यो फोन नम्बर पछाडिको यो सेक्सनमा चाहिँ लगेर राखिदिने काम गर्छ। अब यहाँनिर हेरौँ है त, जस्तै सेरा भनेर एड गरिदिएँ मैले र प्रिन्टमा my list गरिदिएँ है त। अब हेर्ने हो भनेदेखि यहाँनिर के आयो, यो लाइनमा यहाँनिर चाहिँ एड भइसकेको छ। यो चाहिँ एपेन्ड पनि सपोर्ट गर्यो यसले। त्यसै गरी हामीले केही कुरा रिमुभ गर्नु पऱ्यो, जस्तै कि अब म रिमुभ गरिदिन्छु है त, यहाँनिर आशिषलाई रिमुभ गरिदिन्छु। आशिषलाई त होइन कि आशिष अधिकारी गर्नु पऱ्यो, किनकि यहाँनिर अपडेट भइसकेको छ। र हाम्रो यहाँनिर चाहिँ के आयो, 12 आयो, ashish@gmail.com Kathmandu र लास्टको फोन नम्बर आयो। यो रिमुभ पनि भइसक्यो। अब यदि यहाँनिर हाम्रो आशिष अधिकारीको ठाउँमा यहाँनिर एउटा आई बढी भएको भएदेखि के हुन्थ्यो, त्यो म्याच हुँदैन थियो नि त आशिष अधिकारीसँग, र यतिखेर चाहिँ यसले इरर चाहिँ दिने गर्थ्यो, यसले चाहिँ इरर दिन्छ है त। अब त्यसै गरी इन्डेक्स हेर्ने हो भनेदेखि के हुन्छ भन्दाखेरिमा my list dot index छ र यहाँनिर पनि हामीले कुनै पनि भ्यालु पठायौँ, जस्तै कि काठमाडौँको केटिएम भनेर पठायौँ र यसलाई प्रिन्ट गरेर हेर्ने हो भनेदेखि यो काठमाडौँको इन्डेक्स कुन हो, त्यो इन्डेक्स चाहिँ अब यसले दिन्छ है त। लाइन नम्बर 26 को आउटपुट चाहिँ के आउँछ, 3 आउँछ। कसरी आयो, 0 भयो, 1 भयो, 2 भयो र 3 भयो। यसरी चाहिँ हामीले लिस्टहरूमा डिफ्रेन्ट मेथडहरू अप्लाई गरेर चाहिँ कामहरू गर्न सक्छौँ। यो त भयो लिस्टको कुरा। अब टुपेलमा हेरौँ। टुपेलमा हाम्रो मेजर मेथड भनेको दुईवटा छ, एउटा काउन्ट हो र अर्को भनेको इन्डेक्स हो। इन्डेक्सले के गर्छ, अघिको जस्तै इन्डेक्सको भ्यालु दिन्छ होइन। त्यसपछि काउन्टले के गर्छ भन्दाखेरिमा कुनै पनि भ्यालु कतिचोटि रिपिट भयो भन्ने कुरा दिन्छ। जस्तै कि अब यहाँनिर हेरौँ, एउटा मैले यसलाई रामे बनाइदिएँ र my tuple dot count गरेँ र यहाँभित्रपट्टि राम राखिदिएँ है त। डट इन्डेक्स गरेर यो पनि गर्ने, दुइटै मेथड इम्प्लिमेन्ट गरिदिएँ एकैचोटि मैले। ल हेरौँ यहाँनिर हाम्रो राम कतिवटा छ, यहाँनिर दुईवटा छ, दुईवटा छ भनेपछि यसले के दियो, दुईवटा आउटपुट दियो। र आशिषको इन्डेक्स कुन हो, 0 इन्डेक्स हो र यसले के दियो हामीलाई, 0 दियो र लास्टमा चाहिँ सबै कुरा यसले प्रिन्ट गरेर चाहिँ दियो।
That's all about the tuple. So list र टुपेल एउटै काम चाहिँ जनरल काम हेर्ने हो भनेदेखि एउटै काम छ, तर इन डेप्थमा जाने हो भनेदेखि तिनीहरूको बिहेभियरहरू एकदमै फरक छ। That's all for today. Thank you. The voice you heard was Ashish.